बढी भन्दिनँ, राम्रो गर समर्थन हुन्छ भनिया छ, तर लक्षण त देखि त राखेको छ। म के देख्दैछु भने तपाई हामीले सोचे भन्दा छिटै जनताको आन्दोलनको, समाजवादको, कम्युनिस्ट पार्टीको एउटा अर्को उभार छिटै आउँदैछ। हेर्नु होला, छिटै आउँदैछ। तपाई हामीले सोचे भन्दा छिटो। लक्षण त देख्नु भएको छ नि हिजो आज।
हामी संविधान निर्माण गरेका पुराना पार्टीहरू फेरि पनि एकजुट हुन जरुरी देखियो भनेर भन्नुभएको रहेछ प्रचण्ड हत्यारा आतङ्ककारी ज्यूले। अब एकजुट भएर फाँसी लाउने मात्रै हो, अरू काम केही पनि हुँदैन तपाईँहरूसित। हामीले देख्यौँ नि, हामी जन्मेदेखि जङ्गल पस्दाखेरि पनि हामी ठुलै भएको थियौँ, तपाईँहरू जङ्गल पसेर घर घर थुतेर अनि चाहिँ नि मान्छे मार्ने, राति राति यहाँ गाउँ गाउँमा खाना खोज्दै हिँड्ने त्रास मान्छेलाई, जनतालाई गाउँ गाउँको सरकारसित त ठिक छ, रिस रहेछ, सरकार बदल्न खोजेको गाउँ गाउँमा जहाँ जहाँ विकट ठाउँमा गएर तनाव दिने काम भएको थियो त्यति बेला, थाहा छ। जङ्गलीलाई त फाँसीमा लड्काउनु पर्ने हो, त्यति चाहिँ नि कडा शासन लिएर आएर जङ्गली प्रचण्डज्यू तपाईँलाई त लड्काउनु पर्ने हो, किनभने मेरो हातमा सत्ता पावर हुन्थ्यो भने मैले लड्काउने के भन्छ अरे कानुन लिएर आएर झुल्लाइदिन्थेँ, किनभने त्यस्तो क्रान्तिकारी त्यस्तो हुँदैन, त्यो हत्यारा हो, त्यो अपराधी हो, आतङ्क मचाएको गाउँठाउँमा। अनि चाहिँ नि अब एक भर के गर्ने, मर्ने बेला के गर्ने, एउटा किडनी कुहिएको छ, एउटा जिउरो कुहिएको छ, अनि चाहिँ नि एउटा चाहिँ नि बुद्धि कुहिएको आतङ्ककारी तपाईँ। अब के को लागि चाहिँ नि एक हुने हो आतङ्ककारी ज्यू? अब चाहिँ नि एक भएर उही एक हुने, कटहरको बुट्टामा जाने अलि माथि तिनवटा रोसी लाउने, तर्ल्याङ्गसँगै हातेमालो लाएर झुल्लिने काम तपाईँहरू एक भए राम्रो छ। हामीले ल्याएको संविधान, अच्छा मोरन्दरी राष्ट्रमा त्यसो भन्ने राजाले बनाएको देश हो नि, तिमी आतङ्ककारीहरूको चाहिँ नि कुन हक अधिकार छ नेपालमा? तिमीहरूले राजाले पुर्खाले अङ्ग्रेजसित लडेर बनाएको हाम्रो राष्ट्र नेपाल हो र हामीले आफ्ना पितृ मतलब पुर्खा राजाको सम्मान गर्छौँ हामीले। तिमीहरूले त राजाको शालिग पनि भत्काएका हो आतङ्ककारीहरू। अनि राजाले बनाएको देशमा घुसेर चोरी डकैती गरेर राजा जो मारेर अनि बसेकालाई हामीले बनाएको, तिमीहरूले बनाएको संविधान त्यति प्यारो हुँदो रहेछ भने तिमीहरूको संविधानभन्दा प्यारो त हाम्रो राजाले बनाएको राष्ट्र नेपाल छ। आतङ्ककारी, यति कुरा हामीले जानेका छौँ नि। राजनीति फोहोरी राजनीति गर्न हामीलाई चाहिँ नि आएन, हामी राजनीतिज्ञ भइएन, तर आतङ्ककारीले भनेका कुरा हामीलाई र आतङ्ककारीले गरेका कामहरू हामीलाई स्पष्टै थाहा छ। दुई छाक खान घरमा साँझ बिहान दुःख भएको मान्छेको घरमा गएर ढोका लाउन चाहिँ नि त्यो आतङ्ककारीको चाहिँ नि ग्याङहरू हाम्रा शुद्ध घर गएको ढोका लाउन कतिचोटि। त्यसो भएपछि यो आतङ्ककारीलाई अझै पनि हामीले ल्याएको संविधान भन्दैछ। हामीले ल्याएको संविधान देश राजाले बनाइदिएका थिए र त तैँले राजा फाली राजाले बनाएको घरभित्र डाँका डालेर संविधान ल्याइछस्। राजाले देशै नबनाइदिएको भए, अङ्ग्रेजलाई छोडिदिएको भए, अङ्ग्रेजको गुलाम भएको भए अनि कसको देशमा संविधान ल्याउँथिस् होला आतङ्ककारी ज्यू, भन्नुहोस् त। अब चाहिँ नि अबको युवा स्वतन्त्र पार्टीको हाम्रो जति पनि हाम्रो युवा नेताहरू हुनुहुन्छ, यो आजसम्म आतङ्क मचाउने आतङ्ककारीहरूलाई छानी छानी एक एकलाई नाकमा सुथरी लाएर यी आतङ्ककारीको भस्म गर्न जरुरी छ। जय नेपाल। काङ्ग्रेस एमाले माओवादीहरूले लाज सरम भनेको त पुरा पोलेर निलिसके खाइसके आइछ, बदनामी कमाएर चाहिँ नि बसिसकेका मान्छे रहेछ, जसले जे भने पनि अथवा फरकै नपर्ने। लुट्ने ठाउँ कसरी पाउने हो र अनि लुटेका कुरा कसरी लुकाउने, यिनको 35 वर्षसम्म यिनीहरूको धन्दै त्यही रहेछ क्या। यिनीहरूले के गरेछन् भन्ने कुरा। अब यो ट्रेड युनियनको अस्ति एकजना यो विदेशी मान्छे बोलेको मैले सुने, हिजो अस्ति सुन्नुभएको थियो नि तपाईँहरूले नि साथी। त्यहाँ छेउमा हेरेको त नि त्यो बाख्रा चोर दाजु गएर बस्यो रहेछ त। अनि यो बाख्रा चोरले त रवि दाईलाई बालेन शाहलाई विदेशी हुन्, विदेशी यो हुन् ऊ हुन् भन्थ्यो त। अनि आफू त ऊ विदेशीसित चाहिँ नि ट्रेड युनियनमा जोडिएर बस्यो रहेछ। कति साँठगाँठ भए होला भित्रभित्र कोट्याउँदाखेरि भन्दा उयो अर्कालाई चाहिँ नि विदेशी भनेको मान्छे विदेशतिर आएको राजदूतसित पनि मिल्न मानेनन् बालेन शाह। अनि यो बाख्रा चोर ती आफ्नो सरकारको खिलाफ, आफ्नो देशको दाजुभाइको खिलाफमा गएर बसेको छ क्या त्यहाँ। अरू कुरा त छोडौँ न, यहाँ जति पनि कट्ठा भएछन् नि यी नालायकहरू विदेशीसित साँठगाँठ गरेर आफ्नो नेपालको बेथिति बिगारेर थिति बिगारेर कति कुरा च्यापिया छन् यत्रा यत्रा नेता, ठुला नेता भएका मान्छे अनि चाहिँ गएर विदेशीसितको चाहिँ कार्यक्रममा बसेर चाहिँ आफ्नो नेपाल सरकारलाई ललकार्नु भनेको यो सानो कुरा हो साथी? यो बाख्रा चोरको हेर न, बाख्रा चोरको औकात। हुने बिरुवाको चिल्लो पात भने चाहिँ यो बाख्रा चोर र रवि दाईलाई तुलना गर्ने भने रवि दाईले कार्यक्रम चलाउँदाखेरि अथवा रेडियो नेपाल अथवा नेपाल टेलिभिजन के केमा काम गर्दा यसले ढुङ्गा फाल्दै थियो कि कलेजमा, छाती फर्काइ फर्काइ ढुङ्गा फाल्दै थियो नेताहरूलाई, त राजाहरूलाई होला, अझै राजाको झन् त्यति बेला थियो क्या हो। भनेपछि कहाँसम्मको मूर्ख रहेछ यो बाख्रा मटन दाजु। होइन, मान्छेलाई चाहिँ नि त्यसै आजभोलिका मान्छे अनएडुकेटेड छन् भन्ने यो नसोचे हुन्छ क्या। आजभोलिका नपढेका पनि एडुकेटेड छन् मान्छेहरू, सबै विश्व घुम्ने देख्ने जान्ने गरे छन्, सबै कुरा नलेज छ। नेपालमा बसै चोर्न बानी परेका मान्छेलाई बरु बाहिरको कुरा थाहा हुँदैन, कसले के भने होला भन्ने पनि थाहा नभएर तिमीहरू चाहिँ नि यो कार्यकलाप गरिरहन्छौ। हामी नेपाली जनतालाई सबै थाहा छ। बालेन शाहले नौतले घर होइन के भन्छ अरे, त्यो केपी शर्मा ओलीले बनाएको थियो नि एउटा धरहरा गुल्टिएर बनाएको त्यो डुप्लिकेट धरहरा, त्यो भत्कायो नि हामीले साथै दिन्छौँ क्या। बालेन शाहले रवि लामिछानेलाई हामीले साथ दिन्छौँ, तर विदेशी दलाल भनेका तिमी काङ्ग्रेस एमाले माओवादीहरू पक्का पक्की चाहिँ नि तिमीहरूले राष्ट्रलाई विदेशीसित मिलेर खत्तम बनाएको रहेछौ हो। अनि बाख्रा मटन काजी लाज लाग्दैन आफ्नै नेपालको सरकारको विरुद्धमा आवाज उठाउनु, विदेशी मिलेर चाहिँ नि कार्यक्रम गर्नु? विदेशीले काम गर्नु भनेको सरकारसित मिलेर आफ्नो नियम नीति कानुनमा बसेर काम गर्ने हो। जो तिमीहरू सरकारबाट बाहिर छौ अब तिमीहरूले यो क्रियाकलाप गरेपछि कोही छ विदेशी दलाल, खान पल्केका लुट्न पल्केका, इज्जत आउँछ भन्ने लाग्छ होला तिमीहरूलाई। ल हेर मटन काजीको रवैया। यो मटन काजीले पहिला पहिला पनि समाचार न्युजहरू बेच्थ्यो अरे के विदेशीहरूलाई डलरमा। यतिसम्मको चाहिँ नि निर्लज्ज मान्छे, लाज पचेको नकचरो मटन काजी। अचम्म पनि लाग्दैन नेपाली जनताहरूलाई? अझै भएन चाहिँ नि यस्तो चाहिँ नि यो व्यवहारदेखि अनि नेपाली जनताले चाहिँ नि त्यो मान्छेलाई समर्थन गर्छन्। कहाँसम्मको बुद्धु नेपाली जनतामा कति चाहिँ नि शिक्षा नभएको, कति शिक्षाको कमी हो, कति लापरवाही हो नेपाली जनताहरू। उले भन्दा गुल्याउने नेपाली जनता नै भर दुःख भएको। त्यसो हुँदाखेरि बेलैमा अलि सक्षम बन्न सिक्नुहोस् नेपाली जनताहरू। यस्ता पटमूर्ख चाहिँ नि विदेशीको दलाल भनेको काङ्ग्रेस एमाले माओवादी हुन्। यिनले चाहिँ नि तहस नहस नेपाललाई पारिसके छन्। अमला उठाउनु पर्दैन। अहिलेको बालेन सरकारले एकदम राम्रो नेचुरल काम गरेको छ आफ्नो देशको लागि। जय नेपाल, जय बालेन।
यो खाते पाते यो गाउँबाट चप्पल लाएर आएर नेता बनेर करोडपति अरबपति मान्छे दुनियाँको सम्पत्ति लुटेर थुतेर धनी भएको अनि बाह्र भाइको खलाक केपी ओली, एमाले, प्रचण्ड फक्यु अनि कङ्ग्रेस अनि अब सुजन, बालेन, रविहरू नेतामा आएर धनी भएको होइन। उनीहरू त बाउ बाजे पुस्तक पुस्तकदेखिको धनी। गुरुङको जाति त सबैलाई लौरे भनेर चिन्छ। यो चप्पल लाएर आउनेलाई कसले चिन्छ? सुर्ती भेरेर खाने चोरहरू कसले चिन्छ? यो बाह्र भाइको सन्तान पनि त्यही त हो नि। त्यही भएर त तिनीहरूले डरले थर्को मन भएर के भन्छ फतुर लाएर सुजनले यो गरे नि। सुजन प्लिज आउँछ आउँछ, हेरिबस, तिमीहरूको चाहिँ कसम हो, धुवा ननिकाली भएन। थुई हेर्न आँटेको बच्चाहरू लास गिन।
बालेन सरकारको ट्रेड युनियन खारेज गर्ने निर्णय विरुद्ध गगन थापा चाहिँ एकदमै आक्रोशित बनेका छन्। एकैछिन यो भिडियो हेर्नुहोस्।
नेपालको संविधानको ट्रेड युनियन खोल्ने अधिकार दिएको छ। यो कसैको सनकले खोसिन्छ, यो कसैको लहरले खोसिन्छ। यो मैले आजदेखि खोज्दै यो अधिकार जान्छ भने जान्छ यो। तर बच्चा केटाकेटी रोयो भनेर हाम्रो चलेको आहान जस्तै केटाकेटी रोयो भनेर त्यो बाटासहित फालिदिने हो र? सङ्घ संस्था खोल्ने अधिकार पनि दिएको छ, ट्रेड युनियन खोल्ने अधिकार दिएको छ। ट्रेड युनियन अधिकारभित्र श्रमिकको अधिकार छ, सामूहिक सौदाबाजी गर्ने अधिकार छ। यो कसैको सनकले खोसिन्छ, यो कसैको लहरले खोसिन्छ। यो मैले आजदेखि खोज्दै यो अधिकार जान्छ भने जान्छ यो।
कसैलाई सनक चढ्यो भन्दैमा चाहिँ ट्रेड युनियन खारेज गरिदिन्छु भनेर हुन्छ भनेर भन्दैछन्। बिल्कुल हुन्छ, नगरी नहुने कुरा छ। यिनीहरूको गुन्डागर्दी कलेजमा चाहिँ यस्तो गुन्डागर्दी फैलिएको छ, यस्तो गुन्डागर्दी फैलिएको छ, यति धेरै गुन्डाहरू उत्पादन गरेका छन्। अब तिमीहरूले चाहिँ यो नियमन गरौला, तिमीहरूले चाहिँ यो बनाउला, त्यहाँका पात्रहरू सुध्रेलान् भन्ने त आशै छैन, किनकि हामीले हेरिसक्या हो, देखिसक्या हो। अब एकचोटि यसलाई पुच्छा गरेर सफा गरेर भोलिका दिनमा आवश्यक पर्यो भने फेरि त्यसलाई भित्र्याउँदा हुन्छ। तर अहिलेको लागि भने यी पात्रहरू छन् घिनलाग्दा पात्रहरू, जसले चाहिँ कलेजमा आतङ्क मच्याउँछन्, गुन्डागर्दी गर्छन्, दिउँसै खुकुरी बोकेर कलेजमा हिँड्छन्, मान्छेलाई चाहिँ धम्काउँदै जान्छन् कलेजमा भनेपछि अहिलेको लागि भने ठ्याम्मै बन्द। सनक चढ्यो भन्दैमा बन्द गर्न पाइन्छ भन्ने त्यस्तो होइन कि सनक चढेर झ्याप्पै बन्द गर्ने हो, किनकि गर्नै पर्ने देखिन्छ। किनकि यी विद्यार्थी राजनीति गर्नेहरूको अत्याचार अति भइसकेको छ कि अति वाक्क दिक्क। यिनीहरूले जति गुन्डा उत्पादन, त्यहाँबाट जति गुन्डा उत्पादन त कहीँबाट भएका छैनन्। काठमाडौँमा म्याक्सिमम गुन्डाहरू त्यहीँबाट उत्पादन हुन्छन् क्या साथीहरू। त्यो भएको कारणले गर्दाखेरि सरकारले यो गर्नै पर्छ, होइन भने खारेजै नगरे पनि दलबाट अलग हुनै पर्छ, स्वतन्त्र हुनपर्छ। यो दल दलका आफ्ना यो गुन्डाहरू यो उत्पादन गर्ने ठाउँ पनि हुनै हुँदैन। यदि केही भएन भने एउटा मात्रै बस, किन पार्टी पार्टीको किन हुन पर्यो, बस एउटा मात्रै सङ्गठन होस् न, स्वतन्त्र विद्यार्थी युनियन बास। त्यो यो निकट, कोही माओवादी निकट, कोही काङ्ग्रेस निकट, यो हुनु हुँदैन क्या।
चुनाव जित्नु हार्नु आफ्नो ठाउँमा छैन। मलाई अचम्मको कुरा हर्प साम्पाङको के लाग्छ भने जतिखेर पनि अब आउने स्थानीय तहको सरकारमा हामी 2/3 यो ल्याउँछौँ, हामी जित्छौँ रे। तपाईँले स्थानीय तहको चुनावको टेन्सन लिँदै नलिए हुन्छ। हेर्नुहोस्, लिँदै नलिनुहोस् के, जसले राम्ररी काम गर्छ उसले जित्छ। सायद नेपाली जनताको अहिले एउटा आँखाबाट एउटा पर्दा उत्रिसकेको छ कि हामी चाहिँ पार्टीगत भन्दा पनि व्यक्तिगत हिसाबले सोचेर चाहिँ चुनावमा भोट दिनुपर्छ भन्ने हिसाबले, स्थानीय तह भनेको व्यक्तिगत हिसाबले हो, प्रतिनिधिको चुनाव भनेको पार्टीगत तहको हो, होइन? बुझिसकेका छन्। हेर्नुहोस्, तपाईँले आफ्नो म प्रतिनिधि सभामा भइसकेपछि मैले के काम गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। कसैको छोरीको, नाबालिग छोरीको तस्बिर राखेर होइन, कन्सेन्ट नलिकन त्यसरी हाल्नु चाहिँ तपाईँको प्रतिनिधि सभामा तपाईँलाई भोट दिएर तपाईँको जनताले पठाएका होइनन्। यदि सरकारले गलत गरेको छ भने त्यसलाई औँला त उठाउनै पर्यो। तपाईँलाई कुनै कुरामा यदि सरकारले के अरे सुकुम्बासीलाई राम्रो ठाउँमा राखेन भने सरकारलाई खबरदार गर्ने, तैँले किन यस्तो गरिस् भनेर। तर सरकारलाई सुकुम्बासी हटाएमा दोषी दिने होइन, दोषी त तिमीले तब दिने हो कुन चाहिँ सरकार हुँदा ती व्यक्तिहरूलाई त्यहाँ राखे भनेर, ती भरौटीहरूलाई त्यहाँ के अरे त्यहाँ राखेर आफ्नो भोट माग्यो भने तिमीले त्यो प्रश्न गर्नुपर्ने थियो, बुझ्यौ? तिमी आफै नैतिकतामा प्रश्नवाचक चिन्ह उठाउ आफ्नो, हेर। स्थानीय तहको चुनावको चिन्तै नगर। तिम्रो स्कुल, चर्च यदि त्यो नराम्रो ठाउँमा बन्छ, मन्दिर मस्जिद सबै भत्किनेवाला छ। त्यो म आफै हिन्दू छु, भोलि गएर त्यो सरकारी अतिक्रमण गरेर बनाइन्छ भने त्यो कुरा भत्कुनु नै पर्छ। हेर, आफू धर्मलाई अगाडि ल्याएर आफ्नो बचाउ नगरे हुन्छ। यति कुरा चाहिँ हर्प साम्पाङले बुझ्नै पर्छ। तिम्रो आफ्नो चरित्र सर्लक्क देखाएर चाहिँ यदि यस्तै चरित्र हो भने अब आउने अर्को चुनावको प्रतिनिधि सभामा तिम्रा 5-6 सिट पनि हुन्न है।
बुवा मम्मीहरूले घर सर्ने भने थाहा भएन कहाँ सर्ने हो, तर के गरौँ साथीहरूसँग बसेको यो पल अब एकैछिनमा सरकारले हटाइदिने भयो।
हामी नेपालीहरूको बानी है, कसैले राम्रो काम गर्न लागेको छ भने त्यहाँ गएर प्रोत्साहन गर्ने, यस्तो राम्रो काम गर्यो भनेर प्रशंसा गर्ने, सहयोग गर्ने, त्यो त पारीको कुरा भइहाल्यो होइन। जहाँ पनि गएर नेगेटिभिटी खोज्ने के, वाद विवादमा ल्याउन ट्राई गर्ने। मैले सुकुम्बासी बस्तीको कुरा गर्दैछु कि त्यो सानो बच्चाले मेरो घर त गयो नि भनेर रोइराखेको छ, अरू अब कति मान्छेहरू इमोसनल भइराखेको छन्, रोइराखेको छन् होइन। अनि सब मान्छेले यो बालेन सरकारलाई तिनीहरूको आँसु लाग्छ, यो बच्चाको आँसु लाग्छ, यो वृद्ध यो बुढी आमाको आँसु लाग्छ, यो बालेन सरकारलाई पाप लाग्छ भनेरै सबले तिनीहरूलाई त्यसरी मोटिभेट गरिरहेछन् कि बालेन सरकारलाई गाली गर भनेर। तिमीहरूको बुद्धि चाहिँ कहिले आउँछ जस्तो लाग्छ कि मलाई। हामी कुनै जङ्गलमा गएर एउटा रुखको मुनि 2 रात बस्यौँ भने हाम्रो कहीँ पनि बस्ने ठाउँ नभएर हामीलाई त्यो छोडेर आउँदाखेरि माया लाग्छ कि हामी मान्छे हो नि त, हामी ह्युमन बिइङ हो, त्यही भएर इमोसनल हुन्छौँ कि हामी चाँडै अट्याच हुन्छौँ अनि इमोसनल हुन्छौँ कि आमै नि म 2 दिनसम्म यो रुखको मुनि बसेको थिएँ, अहिले म यसलाई छोडेर जानु पर्यो भनेर रुन आउँछ, इमोसनल हुन आउँछ, त्यो स्वाभाविक कुरा हो। धेरै मेमोरी हुन्छ, त्यही भएर त्यो छोडेर जाँदाखेरि त्यो घरहरू भत्काउँदाखेरि चाहिँ इमोसनल भएको हो क्या। अनि अहिले त्यो सानो बच्चाको आँसु लाग्ला भन्ने भोलि एभ्री इयर नै आउँछ नि त्यो न्युज त होइन र, आउँदैन र बाढीले यति बगायो, यतिजना मिसिङ छन्, यतिवटा घर बगाए, यति मान्छे मरे, यति, अनि त्यति बेला पनि कठै कठै भनेर अनि रिप लेख्दै रुनेहरू पनि तिमीहरू नै होइन। ए न्युज नआओस् भनेर त यो चेन्जेस ल्याइराखेको हो नि त, पोजिटिभ चेन्जेस ल्याइराखेको हो नि त होइन। अनि त्यति बेला मर्दाखेरि पनि तिमीहरूलाई नराम्रो लाग्छ, अहिले विकास गर्दाखेरि पनि नराम्रो लाग्ने, अनि त्यसको हुन्छ नि अपोजिटमा गएर आवाज उठाउनु पर्ने, वाद विवादमा ल्याउनु पर्ने। सबै जनताहरूले सपोर्ट गरौँ न, कसैले गर्न लागेको छ भने सोसियल मिडियाको थ्रुबाट हुन्छ भने त्यहाँबाट गर्ने, नजिकै कोही हुनुहुन्छ भने त्यसको आसपासमा जानु भएको छ, कति मिडियाकर्मी पनि हुनुहुन्छ, कति पुलिसहरू पनि, सबैले आफ्नो आफ्नो साइडबाट सकेको जति सबैलाई बुझाम, इन्करेज गरौँ, यो राम्रोको लागि हो है भनेर सकारात्मक सूचनाहरू आदान प्रदान गरौँ न।
कस्तो वाद विवादमा ल्याउने कुरा गरिराखे सबैजनाले। सुकुम्बासी बस्ती हटाउनु भनेको चाहिँ राम्रो कदम चालेको हो, त्यो उनीहरूको फ्युचर सेक्योर गरेको हो क्या। अब अर्कोचोटि चाहिँ त्यसरी नमरुन् मान्छेहरू, त्यसरी नहराउन्, त्यसरी बाढीले नबगाओस् भनेर तिनीहरूलाई एकदम सेक्योर गरेको हो क्या उनीहरूको दिनहरू है। भोलि त्यही बच्चा हराउन सक्छ नि त, भोलि त्यही वृद्ध आमा वृद्ध बुवा सबै हराउन सक्छन् नि त, त्यो दिन नआओस् भनेर अहिलेदेखि त्यो सेक्योर गरेको हो क्या। त्यसरी बुझ्नुहोस्। नबुझेकोहरू हुनुहुन्छ भने पनि तपाईँको वरिपरि कोही हुनुहुन्छ भने त्यसरी बुझाइदिनुहोस् है।
यो सहकारी ठगलाई उन्मुक्ति दिनको लागि पो सरकारले अध्यादेश ल्याएको रहेछ कि जस्तो लाग्यो क्या। अहिले सरकारले ल्याएको अध्यादेशमा चाहिँ नि सहकारी पीडितहरूलाई पैसा दिने, राज्यको ढुकुटीबाट पैसा दिने, अनि त्यस पछाडि कसले सहकारी खाएको हो त्यसलाई समातेर ल्याएर त्योबाट पैसा उठाएर फेरि राज्यको ढुकुटीमा हाल्ने भन्ने प्लान रहेछ। यो त केवल बाना हो, जनता चुप लगाउने बाना हो, सहकारी ठगलाई उन्मुक्ति दिने चाहना हो। अहिलेसम्म समात्न नसकेको सहकारी ठगलाई कहिले समात्ने हो अब? जसले खाएको त्यसलाई समातेर ल्याएर त्यसको चाहिँ घिच्रोमा हात हालेर निकालेर दिन पर्यो क्या सहकारी पीडितहरूलाई पैसा। अनि अहिलेको यो डिजिटल प्रविधिको युगमा होला नि त रेकर्ड, पैसा कहाँबाट आयो कता गयो होइन, झ्यापै चाहिँ बोरामा हालेर जङ्गलतिर खोलातिर पस्या त होइन होला, केही न केही रेकर्ड त होला। त्यति त अनुसन्धान खोजेर पत्ता लगाउनु पर्यो। अब जब सहकारी ठगलाई पनि पत्ता लगाउनु सक्दैन सरकारले भने त के जसले सहकारी लुटेर खाइदियो नि भइगयो नि, सरकारले पत्ता नलाउनु रहेछ।
ठिक भन्नुभयो।
माननीय साम्पाङज्यू आज सुकुम्बासी बस्तीमा यसो अवलोकन गर्न जानुभयो माइक बोकेर, अनि त्यहाँ सयौँ पत्रकारहरू थिए। अब के बोल्नुहुन्छ त साम्पाङज्यूले होइन, उहाँको त अब छुट्टै छ नि त स्वाग। अनि खै यहाँ पीडितहरू को हुनुहुन्छ खोज भन्दै खोज्दै खोज्दै जाँदाखेरि एउटा आमा भेटिनु भयो। अनि के छ त तपाईँको समस्या, के छ तपाईँको माग भन्नुहोस् त भनेर सोध्नुभयो। त्यही हो, हामीलाई एउटा छत चाहियो, एउटा बस्ने बास चाहियो, त्यही हो भन्नुभयो आमाले। अनि इन्ट्रेस्टिङ कुरा, तपाईँको अन्त केही छ कि छैन आमा भन्दाखेरि, छन त छ, ढाँट्न हुँदैन, अब भिर पखेरामा छ, अब त कसले गर्ने, गरेर खाने अवस्था पनि छैन, कसले गर्ने, भिर पखेरा छ त अब बस्न हुने छैन भन्नुभयो आमाले। अब कुरो आयो नेपालका हिमाल पहाड तराईमा छ अलिकति सम्म जग्गा, नत्र सबै भिर पखेरा नै हुन् सबैतिरका, हो कि होइन भन्नुहोस् त। यसको मतलब सबैको छ, उहाँहरूको आफ्नो जुन जन्मस्थान छ प्रायको छ। यो खोजी गर्दै जाँदा भोलिको दिनमा देखिएला। मेन समस्या के हो भने उनीहरू चाहिँ आफ्नो ठाउँको चाहिँ भिर पखेरा भयो, अनि काठमाडौँको मुटुमा आएर काठमाडौँमा कतै बसेको भरमा जग्गा पाउने भन्ने त होइन नि त, हो त? सबैको भिर पखेरामा छ, अब सबै काठमाडौँ ओर्लेर त भएन। अनि अर्को कुरा, उहाँ एकल महिला हो, उहाँको दायाँ बायाँ छोराछोरी अन्य परिवार कोही पनि उहाँको सहायता छैनन् भने सरकारले हेर्नु पर्यो है, होइन भने अब मेरो पहाड भिर पाखेरामा छ यहाँ छैन भन्ने कुराले चाहिँ अलि असहज स्थिति हो कि। अहिलेको मेन समस्या पनि मलाई त्यही हो जस्तो लाग्छ क्या। सबैजना यसरी रुष्ट भएर आन्दोलन गर्नुको निस्किनुको पछाडि उहाँहरूको पैतृक रूपमा आफ्नो पुरानो ठाउँमा पनि भएको र अहिले भोग चलन गर्दै आएको जग्गा पनि उहाँहरूलाई त्यसको पनि आश भएको र अहिले सरकारले फेरि तिन पुस्ते खोज्दै हिँडेको, लगत सङ्कलन गर्दै हिँडेको, मेन समस्या त्यहाँ आएर रोकिया हो कि जस्तो लाग्यो। अनि उहाँले नम्बर पनि लिनुभयो है, अब सायद उहाँलाई केही सहयोग उहाँले दिनुहुन्छ होला, कन्ट्याक्ट नम्बर नै लिएर गएको देखियो, बाँकी कुरा त अब उहाँले स्ट्याटसबाटै देखाउनु होला। मेन समस्या भनेको चाहिँ अहिलेको अवस्थामा जग्गा सबैको छ तर काठमाडौँमा चाहियो, त्यति हो।
मलाई राजसभा सरकारबाट रवि सर अनि बालेन सर, हामी जनता अरू कुरो जान्दैनौँ होइन, सुदन गुरुङ जत्तिकै हिम्मत र आँट भएको खुट्टा नकमाउने जुनसुकै व्यक्तिको फाइल खोल्न सक्ने व्यक्ति तपाईँहरूले गृहमन्त्रीको कुर्सीमा राख्नु भएन भने नि योभन्दा नराम्रो केही पनि हुँदैन। सिधा कुरा हो, योभन्दा नराम्रो केही पनि हुँदैन। तपाईँहरू के गर्दै हुनुहुन्छ यहाँनिर आज? तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरू दुईजना भएर गर्दै हुनुहुन्छ चाहिँ के? तपाईँहरू के गर्दै हुनुहुन्छ यहाँनिर आज? एउटा सारा नेपाली जनताले चाहेको व्यक्ति 46 सालदेखि यता आँट भएको पहिलाचोटि एउटा गृहमन्त्री भेटाएको हामीले सुदन गुरुङ हरेक जनताका मनमा बस्न सक्ने, माया दया सबै भएको, भ्रष्टाचारीहरूले जेल कोच्न सक्ने, बलात्कारीलाई जेल कोच्न सक्ने गृहमन्त्रीलाई हटाएर तपाईँहरू अब को राख्दै हुनुहुन्छ? विचार गरेर राख्नु होला, होइन भने त हामी तपाईँहरूले यसरी आगो बाल्छौँ भन्ने कुरो त हामीलाई मात्रै थाहा छ। विचार गरेर राख्नु होला गृहमन्त्री अर्को, नभए त हामी यसरी आगो बाल्छौँ नि तपाईँहरू दुईजनाको पछाडि। के गर्दै हुनुहुन्छ तपाईँहरू आज? तपाईँहरू गर्दै हुनुहुन्छ के? अचम्म छ।
सम्मानीय प्रधानमन्त्री बालेन शाहले चाहिँ अहिले सुकुम्बासी आयोग खारेज गरिदिएपछि त्यहाँ आयोगमा काम गर्ने एमाले, काङ्ग्रेस, माओवादीका झोला बोक्ने झोले कर्मचारीहरूको अहिले 17 अभियोग भएको छ अरे साथीहरू। सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यूले यसरी जागिर खाइरहेका हाम्रै दाजुभाइलाई दुःख दिन मिल्छ त साथीहरू? कमेन्ट गर्नुहोला।
हर्क साम्पाङ तपाईहरुलाई कस्तो लाग्छ? हिजोको हर्क साम्पाङ र आजको हर्क साम्पाङमा के फरक छ? बालेन सरकारको राजीनामा माग्दैछ, बालेनको राजीनामा चाहियो भन्दैछ, 100 दिन पुरा नहुँदै। यो कतिसम्मको जायज होला? हिजोको दिनमा उपमेयर भन्दा मेयर ठुलो, जनताले जिताएर पठाएको भन्ने मान्छे बालेनलाई आखिर कसले जिताएर पठाएको हो त? बालेनको नाममा मात्रै जनताले रासपालाई 2/3 मत दिएको छ। बालेन प्रधानमन्त्री बनाउनको लागि विश्वास गरेर जनताले बहुमत दिएको हो रासपालाई। आखिर हर्क साम्पाङ कस्तो मान्छे हो त आखिर? तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुको प्रतिक्रिया दिनुहोला।
सबैलाई नमस्कार साथीहरू, आज पनि एउटा भिडियो ल्याएको छु भोगटे र यो हर्के पास्टरको कुरा बुझ्नु हो। ध्यान दिएर सुन्नुहोस्, अन्तिमसम्म सुन्नुहोस्, लाइक कमेन्ट सेयर पनि गर्नुहोस् क्या। के भने त भोगटेको स्वास्नीलाई हिजो शोभा पाठक माइतीघर मण्डलामा आएको ठाउँ बसिरहेको ठाउँमा आएर भुत्ल्याइछ होइन स्वास्नी चाहिँले। अनि साथी हो पोइ चाहिँ के भनिरहेको छ, मेरो स्वास्नीलाई छोरा मान्छेले भूत ल्यायो अरे। छोरा मान्छेले नि भूत ल्याउनु पनि साथी हो, बाघले बाख्रो घिसारे चाहिँ त्यो भाइलाई धन्यवाद छ सर्वप्रथम। अनि त्यो भोगटेलाई नि ल्याएर सँगसँगै दुइटालाई एक ठाउँ खरतान लाएर तान्न पर्थ्यो अझ होइन। भोगटे चाहिँ कहाँ बसेको रहेछ कुनी। अनि त्यहाँबाट साथी हो अझ शोभा पाठकको गल्ती रे। शोभा पाठक अनसन बसेको ठाउँमा आएर उसले मान्छे बोटले ल्याएर भूत ल्याएकी छे। शोभा पाठक गलत हुँदै होइन होइन। शोभा पाठक गलत हुन त भोगटे घरमा मान्छे उठाएर लिएर गए भए अर्का घर घरमा जाने भनेर भन्ने थियौँ हामी। शोभा पाठकको गल्ती हुन्थ्यो साथी हो मेरो बुझाइमा है, तपाईँहरूलाई के कस्तो लाग्छ? अनि त्यहाँबाट ऊ अनसन बसेको ठाउँमा न्यु खोज्नलाई भुत्ल्याउन आएपछि त्यसलाई खरे तान लाएर नताने कसले तान्ने? धन्यवाद छ त्यो भाइलाई त साथी हो। घिसाएर पनि त्यो भाइले साथी हो बाघले बाख्रो घिसाएर देखाएको थिएँ मैले जङ्गलमा है, म गाउँ हुँदाखेरि त्यस्तै गरी घिसारेछ। धन्यवाद छ त्यसलाई, ठिक्क पर्यो। तँलाई नकचरी आफ्नो पहिला सम्झाउन पर्छ कि पर्दैन? यदि ऊ बेलामा मिलुन्जेल चाहिँ खानी बहनी उठ्ने उता जाने सँगसँगै जाने गर्दाखेरि के हेरेर बसेको थिएँ ट्वाल्ल परेर? के खानालाई शोभा पाठकबाट के धुत्न परेको थियो र पैसा अघि र पछि लाएर हिँडुन्जेल चाहिँ चुप लाएर बसेकी। अनि त्यहाँबाट अहिले चाहिँ पाइन चाहिँ के अरे, अनि आएर भुत्ल्याउने फेरि पूजा लाठा सँगै छ, घरमा सँगै छ, उता बस्दा सँगै छ, सँगै हिँडेको छ। तँलाई नकचरी आफ्नो पहिला सम्झाउन पर्दैन यो गल्ती नगर भनेर? आफ्नो पहिले गल्ती यदि तिनले गल्ती गरेका थिएनन् भने शोभा पाठकले अरूलाई पनि त भन्थिन् होला नि त। त्यसरी भन्न पर्छ पर्दैन? बुढो तपाईँले गल्ती गरेका थिएन भने शोभा पाठकले अरूलाई पनि भन्थे, किन तपाईँको मात्रै नाम लिइराखी छ, यो बेइज्जत नगरौँ, अब मिलेर स्वीकारेर अगाडि बढौँ भन्न पर्छ पर्दैन? एउटा नारी भएर अर्को नारीलाई कहीँ नभए कि नकचरी के धुत्न परेको थियो शोभा पाठकको पोइको अघि र पछि लागुन्जेल चाहिँ चुप लाएर हेरेर बसिरही। अनि त्यहाँबाट अहिले खाना खान पाइन चाहिँ के अरे, अनि आएर अहिले मान्छे अनसन बसेको ठाउँमा आएर भुत्ल्याउँदै हिँडेछ कहीँ नभए कि नकचरी डङ्किनी। अनि त्यहाँबाट साथी हो फेरि यो हर्के पास्टर फेरि यता सुन्नुहोस्, किन यसरी रवि र बालेनको यो सरकारलाई किन खेद्यो किन खेद्यो भनेको सिङ्गो नेपालमा आधा नेपालमा उसको चर्च बनाएर छ फेरि हेर्नुहोस् है। अनि त्यही भएर यो खेद्दो रहेछ। अनि के भन्छ आफै आफ्ना मुखा ऐना हेरेर अर्कालाई कालो भन्नु क्या हर्के गुइठे। गुइठेलाई त सांसदको इज्जत पाएर सलाम ठोक्न त ऊ चाहिँ साथी हो 20वटा स्टार्टर लेख्ने ए जथा नाम उसको मुखा आएको जति। अनि हामी चाहिँ सलाम ठोकेर बोल्न पर्ने त्यसलाई गुइठेलाई, तँलाई गुइठे। अनि अहिले के अरे किन यसरी विरोध गरौँ भनेको त भए जति नेपालमा चर्च बनाएर बसेको छ। अनि बालेनलाई र रविलाई विदेशी दलाल अरे। आफ्ना मुखा ऐना हेर पहिला हर्के गुइठे, अनि त्यहाँबाट अर्कालाई दोषी लाउन पर्छ। यो पास्टरको हातमा देश परे भए के हुन्थ्यो होला साथी हो, तपाईँहरू आफै भन्नुहोस्। अनि त्यहाँबाट त्यो बालेनको छोरी त्यो बच्चालाई 3 फेर 4 फेरसम्म सामाजिक सञ्जालमा हाल्दै हटाउँदै गरेको छ। यो डाँकालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। यो काहीँ नभएको डाँका, यसको त अनुहार देखेँ नि मैले त साथी हो, कस्तो रिस उठ्छ यसको बेहोरा देखेर होला क्या। देश बनाउने मान्छेलाई सधैँ अल्झाएको छ, सधैँ त्यो त्यो बोलेको छ, सधैँ त्यो केही नभए अहिले त बालेनको छोरीलाई ल्याएर खाइ युज गरेछ त्यहाँ सामाजिक सञ्जालमा हालेर। कहीँ नभएको माओवादीको बेलामा ए चन्जा उठाएर हिँडेको, हामीले खाँदै हिँडेको देखाएको छैन। किन यो पुरानो मान्छे पार्टीको जस्तो किन यो मान्छे सोच भएको, नयाँ मान्छे नयाँ पार्टी किन यस्तो भएको भनेको पहिल्यैदेखिको माओवादीको पछि लागेर पैसा ठग्दै खाँदै अहिले पनि क्युआर कार्ड राख्दै उहाँ उसा राख्दै बसेको छ डाँका, खाना ठग्न पल्केको डाँका। यसलाई कसैले पैसा नहाल्नुहोस्। अब नेपाल सरकारले गरिब दुखी सबैलाई हेरेर पुल के के हाल्न पर्छ नेपाल सरकारले हाल्छ, यसका क्युआरमा पैसा नहाल्नु होला। विदेश बस्नेले पनि पैसा धेरै नै छ भनेदेखि बरु नेपाल सरकारलाई सहयोग गर्नुहोस्, यो पास्टरलाई सहयोग गर्न भन्दा त। यो काहीँ नभएको यो नकचरो चान्चुनको नकचरो रहेछ यो। अहिले त बच्चीको फोटो किन हालेको? यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। साथी हो, मेरो भनाइ यही हो, तपाईँहरू के भन्नुहुन्छ ल यहाँ कमेन्ट गर्नुहोस्। सही भने हो कि होइन मैले?
गाउँमा गएर खेत गर्नु रे, गर्दैछन् खेत। 15 किलो काउलीले 1 किलो चामल पुग्न पुगेको छैन, कस्तो खेत गर्ने? के खेत गर्ने? कसलाई भगाउने? भगाउ काठमाडौँ, काठमाडौँ धनीकै लागि हो, भगाउ गरिब। गरिब बस्नै हुँदैन, त्यो ढल सफा गर्ने दिदीहरू बस्न हुँदैन है, बाटो बनाउने दिदीहरू काठमाडौँ बस्न हुँदैन।
आहा कति राम्रो कुरा गरिन् नि भनेर तपाईँहरू पनि एकछिन भावनामा बहकिनु भयो होला होइन, एकछिन इमोसनल हुनुभयो होला होइन, एकछिन त तपाईँहरूले बालेनलाई पनि गाली गर्नुभयो होला, रासोपाको सरकारलाई पनि गाली गर्नुभयो होला होइन। म तपाईँहरूलाई एउटा कुरा के चाहिँ बुझाउन चाहन्छु फर्स्टमै भन्दाखेरिमा, अहिलेको सरकारले खासमा गरिब सुकुम्बासीहरूलाई देशबाट खेदाउन खोजेको पनि होइन, वास्तवमा त अहिलेको सरकारले सुकुम्बासीहरूलाई न्याय दिन खोजेको हो क्या होइन। किन भन्दाखेरिमा अब हामीहरूले के बुझ्न जरुरी छ भन्दाखेरिमा त्यो जति पनि सुकुम्बासी बस्तीबाट त्यहाँ मान्छेहरू निकालेको छ नि, त्यहाँनिर सबै हुकुमबासीहरूले राज गर्दै आइराखेका थिए होइन। सबै सरकारी जग्गा हडपेर अतिक्रमण गरेर त्यहाँनिर घर टहरा बनाएर अब त्यो चाहिँ सुकुम्बासीहरूलाई भाडामा दिएर त्यहाँबाट हुन्छ नि अब मनज्ञ पैसा चाहिँ कमाएर अब लुट्दै बसिराखेका थिए क्या होइन। सरकारले त्यहाँनिर अब असली सुकुम्बासीलाई पहिचान गरेर झनै न्याय दिन खोज्दैछ है। र अर्को कुरो भनेको हुन्छ नि अब तपाईँले अब यो असारमा अब बर्खा त आइहाल्यो नि होइन, अब यतिखेर तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँनिर कति डुबान हुन्छ कति बाढी आउँछ भन्ने कुरो हो क्या होइन। तपाईँहरू जे कुरो पनि हुन्छ नि अन्तिममा रिजल्ट आइसके पछाडि चाहिँ अब कुरा गर्नु होला भनेर भन्न चाहन्छु होइन। उहाँले कुरा गर्दा त्यो गरेको सुन्दाखेरिमा त ओहो कति राम्रो कुरा गर्नुभएको नि भनेर तपाईँहरू एकछिन हुन्छ नि इमोसनल हुनुभयो, त्यो मलाई पनि थाहा छ होइन। सबै कुरा भावनामा बहकिएर हुँदैन क्या होइन। अब उहाँले काठमाडौँ सहर चाहिँ के गरिबहरूको लागि होइन भनेर उहाँले भन्नुभयो होइन। हो, काठमाडौँ सहर भनेको गरिबको लागि पनि हो, धनीको लागि पनि हो। अहिलेको सरकारले हुन्छ नि अब गरिब आएर बस्नु हुँदैन भनेर भनेको पनि छैन, तर गरिबको लागि काठमाडौँ सहर हो भन्दै गर्दाखेरिमा हुन्छ नि देशैभरि भएका मान्छेहरू सबै म गरिब हुँ भन्दै काठमाडौँ छिरेर हुन्छ नि अब सरकारी जग्गा सबै अब अतिक्रमण गरेर बस्यो भने के त्यो राम्रो हो ल भन्नुहोस् त। राज्यको आफ्नो नियम हुँदैन, कानुन हुँदैन, आफ्नो त्यो नियम कानुनको त्यो परिधिमा रहेर चाहिँ हामीहरूले काम गर्नुपर्ने हुन्छ होइन। सबै कुरा भावनामा बहकिएर हुँदैन, देश यत्तिकै बन्दैन साथीहरू होइन। पहिला अब अन्तिममा रिजल्ट हेर्नु होला अनि बल्ल यस्ता कुराहरूमा तपाईँहरू अब बहकिनु होला होइन। उहाँको भिडियोमा धेरै मान्छेहरूले गएर हुन्छ नि एकदम इमोसनल भएर कमेन्टहरू गरेको मैले देखेँ होइन। अनि केही कुरा बुझाउन मन लागेर चाहिँ मैले अब यसरी भिडियो बनाएको हो। तपाईँहरूले के बुझ्न जरुरी छ भन्दाखेरिमा सरकारले त्यहाँ सुकुम्बासीहरूलाई अब अन्याय गरेको पनि छैन, झनै न्याय दिएको छ होइन, झनै राम्रो अब वासस्थान अब मिलाउँदैछ होइन, अब जग्गा पनि दिन्छु भनिराखेको छ। अनि किन यसमा रोइलो हो, किन साथीहरू त्यहाँ हुन्छ नि अब रोएर कराएर बस्नुभएको मैले बुझ्न सकेको छैन। देश बन्छ साथीहरू, तर हामीहरू पहिला सच्चिन जरुरी छ है त। हस्, thank you, धन्यवाद। जय देश, जय नेपाल।
सुन्नुहोस् है, अहिलेको अध्यादेशको वास्तविकता के हो त साथीहरू, कृपया यो भिडियो अन्तिमसम्म सुन्नुहोला। अहिले सरकारले ल्याएको अध्यादेशको बारेमा धेरैले धेरै थरीका कुरा गरिरहेका छन्, तर वास्तविकता के हो भने यो कानुन कुनै विपक्षी नेतालाई कारवाही गर्न होइन, कुनै पनि पार्टीलाई फुटाउन वा भ्रष्टाचारीलाई सजिलो बनाउनका लागि ल्याएको होइन। नेपाल सरकारले न्यूनतम नेपाली जनताको हित र आफ्नो एजेन्डा पूरा गर्नका लागि यो कानुन ल्याउन लागेको हो। खासमा पुराना भ्रष्टाचारीहरूले कर्मचारीको रूपमा लगभग 1300 देखि 1400 जना आफ्ना झोले कार्यकर्ताहरू नियुक्ति गरेका छन्। उनीहरूलाई जराबाट उखालेर फाल्नका लागि चाहिँ सरकारलाई यो कानुनको आवश्यकता परेको हो। सरकारले छिटो काम गर्न चाहेको हुनाले यो कदम चालेको हो। जनताले यसलाई यसरी नै बुझ्नुपर्छ। अहिले विपक्षी पार्टीहरूले यो एउटा अध्यादेशको बारेमा भ्रम सिर्जना गरेर चाहिँ जनताको दिमाग अर्कातिर मोड्ने खोजिरहेका।
छन्। तर यी भ्रष्टाचारीहरूको कुरा अझै पनि सुन्नु हुँदैन। सरकारले के का लागि ल्याएको हो, के कामका लागि ल्याएको हो भनेर तपाईँ हामी भोट हालेर सरकार बनाएका आम नेपाली जनताले यसबारेमा बुझ्न जरुरी छ। सत्य कुरा भनेको मैले जे भने त्यही नै हो साथीहरू। यी भ्रष्टाचारीहरूको पछि नकुदौँ। भ्रष्टाचारीहरूको पछि हामी जनता 35 वर्ष कुदिसक्यौँ। अब यी भ्रष्टाचारीहरूको कुरा हामीले कुनैको पनि सुन्नु हुँदैन। यिनीहरूको जेसुकै फेरे पनि, जरा फेरे पनि, टुप्पा फेरे पनि ठाउँ यिनीहरूको एउटै हो। त्यसैले यिनीहरूले आफ्नो कुरा कहिले पनि छोड्नेवाला छैनन्। अहिले जुन किसिमले विपक्षी पार्टीहरूले चाहिँ यस विषयमा चाहिँ एउटा सङ्गठित यिनीहरूले एकठाउँ भेला भएर चाहिँ अहिले प्रेस विज्ञप्ति नै जारी गरेका छन् चारवटा पार्टीले। अब त्यो पार्टी को को त्यो तपाईँहरू सबैलाई थाहा छ। यी भ्रष्टाचारी, अपराधी, बलात्कारीहरूको कुरा कुनै पनि जनताले पत्याउनु हुँदैन। आधिकारिक गभर्मेन्टले जे भन्छ त्यही सत्य हो। धन्यवाद। जय नेपाल, जय देश।